दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरी लिएर यहाँहरू समक्ष हरेक हप्ता हामी उपस्थित हुन्छौँ र विभिन्न सेक्टरमा रहेर हामी कुराकानी गर्छौँ। आज पनि एउटा महत्त्वपूर्ण विषय लिएर तपाईँ समक्ष उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ ट्रेकिङ क्षेत्रका बारेमा। अर्थात् यो दसैँको माहौल आइरहँदाखेरि ट्रेकिङमा जानेहरूको माहौल पनि बढिरहेको हुन्छ। ट्रेकिङ भन्ने बित्तिकै कस्तो लाग्छ भने पर्यटकीय क्षेत्रमा एउटा आयाम थप्ने काम पनि हो कि जस्तो लाग्छ र यो शब्द अलिकति पेवा हो कि बाहिरबाट आएको पेवा शब्द हो कि भन्ने पनि लाग्छ। तर पछिल्लो क्रममा पहाडी क्षेत्रमा राम्रा राम्रा प्राकृतिक दृश्यहरू अवलोकन गर्दै ट्रेकिङमा जानुको मजा पनि फरक छ र पछिल्ला क्रममा युवा पुस्ताहरूले त्यसको अनुसरण पनि गरेको पाइन्छ। आज हामी यसै विषयसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकीका नवनिर्वाचित ट्रेकिङ व्यवसायी अध्यक्ष कृष्णप्रसाद आचार्यजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, thank you. हस्,
यहाँलाई धेरै धेरै बधाई र शुभकामना पनि।
एकदमै धन्यवाद हजुरलाई।
नेतृत्वमा आउनु भएको छ, एउटा सोच, एउटा सपना, किनभने तपाईँ त लामो समयसम्म यो व्यवसायमा पनि हुनुहुन्छ नि।
हजुर, एकदमै छु। हजुर,
उद्देश्यहरू के के छ त? अब म यो नेतृत्वमा आइसकेपछि गर्ने कामहरू यो छ भनेर चाहिँ के सोच्नु भएको छ?
सोचेको छु यो जुन गण्डकी प्रदेश घोषणा गरिसकेपछि मेन गण्डकी प्रदेशमा आउने भनेको विधा भनेको ट्रेकिङ व्यवसाय नै भएको कारणले यसलाई संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हाम्रा धेरै योजनाहरू छन्। यही स्थानको स्थापना, ट्रेकिङ कम्पनीको जुन स्थापना भएको छ त्यो 31 वर्ष हामी प्रवेश गरेका छौँ। पोखरामा हामी 165 कम्पनीहरू हुनुहुन्छ भने काठमाडौँमा 24 कम्पनीहरू हुनुहुन्छ र त्यो शक्ति भनेको एकदमै पर्यटन क्षेत्रमा ठुलो शक्ति हो। यसलाई चाहिँ व्यवस्थित गर्न र ट्रेकिङलाई व्यवस्थित गर्न र राज्यसँग सहकार्य गरेर हामी अगाडि बढ्न तयार छौँ। र हामीले के भनेका छौँ भने अब ट्रेकिङ व्यवसाय धराशय हुने अवस्था आयो, ग्रामीण पर्यटनका रुटहरू सबै मासिँदै गए, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हाम्रो अहिलेको जोड भनेको यो स्थानीय निकायले उठाउन लागेको करको विषयमा हामी एकदमै लागेका छौँ। अर्को चाहिँ नयाँ नयाँ गन्तव्यको खोजी गर्ने र त्यसलाई प्रवर्धन गरेर बजारीकरण गर्ने काम चाहिँ हाम्रो छ र त्यो हिसाबले हामी लागेका छौँ। अर्को महत्त्वपूर्ण कारण तपाईँ पनि एउटा खेलसँग जोडिएको कारणले टानले यो वर्ष चाहिँ यो म्याराथन पनि जोड्नुपर्छ कि नयाँ विधा थप्नुपर्छ कि भन्ने हिसाबले मेरो पालामादेखि सुरु गर्ने हिसाबले टान म्याराथन भनेर स्थापना गर्ने र हाम्रा धेरै डेहरू छन् होइन, मनाउने क्रममा हामीले कति गऱ्यौँ होइन, तर मरिस हर्जोको जन्म भएको ठाउँमा गएर मनाउने कि भन्ने हिसाबले धेरै प्लान छन्। अब कसरी हुन्छ, काम गर्न कसरी सकिन्छ, एउटा बाटो छ, तैपनि सपना चाहिँ राम्रै छ।
हजुर, 45औं विश्व पर्यटन दिवसको उपलक्ष्यमा यहाँले चाहिँ एउटा काम गर्नुभएको थियो होइन?
हजुर, हो हो हो
एउटा तपाईँहरूको टोलीले गण्डकीको पर्यटकीय गन्तव्यको स्थलहरू चाहिँ प्रचार प्रसार गर्नका लागि चाहिँ यहाँहरू चाहिँ लागि पर्नु भएको थियो।
हो हो एकदमै त्यो राम्रो भयो।
कस्तो रह्यो त्यो कार्यक्रम?
के हो भने 45औँ पर्यटन दिवस भनेको विश्वमा सबैले मान्ने हो, यो सबैको एउटा चाड पनि हो होइन, विश्वभरिकै मान्छेहरूले मान्ने चाड हो। यसलाई पनि हामीले एउटा नयाँ ऊर्जाको साथ गर्नुपर्छ भन्ने हिसाबले गण्डकी प्रदेशमा धेरै पनि थिए कार्यक्रमहरू थिए, तर हाम्रो भनेको विधा भनेको छुट्टै गन्तव्यको खोजी गर्ने, नयाँ गाउँको प्रवर्धन गर्ने र त्यहाँ चाहिँ पर्यटन चलायमान गर्ने हिसाबले हामीले चाहिँ यही गण्डकी प्रदेशको अलिक पर्यटनमा अलिक ओझेल परेको जिल्ला, पर्वत जिल्लाको मोदी गाउँपालिका अन्तर्गत 1, 2, 3 मा अवस्थित एउटा राम्रो ट्रेकिङ रुट पनि हो, गुरुङ बस्तीको लामोसँग बसेको भुका गाउँ। त्यो हुँदै अब गण्डकी प्रदेश सरकारले अहिले 20वटा डेस्टिनेसन मध्येमा सेटेलाइट डेस्टिनेसन भनेर घोषणा गरेको ठाउँ, त्यो हुँदै माटे हुँदै मोरे डाँडा निस्केर घोरेपानीमा अहिले गाडी पुगिसकेको छ। अब त्यो विकल्पको रोडमा गर्न सक्छौँ पर्छ भनेर हामीले सुरुवातको गाउँलाई चाहिँ फोकस गरेर 1 नाइट 2 डेजको चाहिँ त्यो प्रोग्राम गरेका थियौँ।
हजुर
2 दिन हामीले हाइकिङै गऱ्यौँ। कार्यक्रम भव्य रूपमा सम्पन्न भयो। हामीले 100 जनाको टार्गेट गरेका थियौँ, 135 जना हुनुभयो।
हजुर
हामीलाई त्यति पानीले पनि नेचुरली अलिकति डिस्टर्ब भए पनि तर त्यहाँ कसैलाई कुनै फिल नभइकन जुकाको बावजुद सबै बावजुद हामी चाहिँ त्यो कार्यक्रम मन्त्री माननीय मन्त्रीजी जानुभएको थियो र भद्र भलादमीदेखि लिएर पत्रकारहरू सबै हुनुहुन्थ्यो।
हजुर
तर एउटा चाहिँ त्यसलाई चाहिँ प्रबन्धन गर्ने काम गरेर हामीले त्यसलाई बजारीकरणै गऱ्यौँ। हामी हिजो अस्तिदेखि नै त्यो रुटमा चाहिँ मान्छे पर्यटन सुरु गरेका छौँ। अहिले संजोग पनि के हो भने ठ्याक्कै विश्व पर्यटन दिवसको 27 मा हामीले मनाइयो, सिजन पनि लागेको सङ्घारमा भएको कारणले हामीलाई त्यो बाटो चाहिँ अब फ्लो गरेर मान्छे हामी हिँड्न सुरु गरेका छौँ।
हजुर हजुर हो
हामी व्यवसायी हौँ, हामीले चाहिँ प्रबन्धन गरेपछि त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ र त्यसलाई जोड्नुपर्छ भनेर हामीले यो सिजनमा त्यही फोकस गरेर काम गरेका छौँ र त्यो कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न भयो।
हजुर हजुर। गण्डकी प्रदेशमा अब देखिएका कतिपय गन्तव्यहरू त छन् नि होइन ट्रेकिङहरूका लागि चाहिँ, अब नदेखिएका गन्तव्यहरू चाहिँ कहाँ कहाँ छन्, तपाईँहरूले चाहिँ पहिलाउनु भएको छ त?
छन् हजुर हजुर। हामी प्रत्येक वर्ष 3-4वटा नयाँ डेस्टिनेसन खोजी गर्छौँ, किनभने पुराना बाटाहरू हामीले भन्दै आएको के हो भने यो पुरानो बाटो भनेको यो चाहिँ हाम्रो सम्पदा हो, यसलाई संरक्षण गर्नुपर्छ।
हजुर।
यो देशको पहिचान भनेको पदयात्रै हो होइन। यो विश्वमा नभएको कहीँ नभएको विधा चाहिँ हामी कहाँ छ। हामी कहाँ पोखरामा हिसाबले नेपालमा यदि धेरै हिमाल भए पनि पोखरामा चाहिँ हाम्रा तिनवटा गर्व गर्ने हिमालहरू छन्। सातौँ ठुलो हिमाल धौलागिरी छ भने आठौँ मनासलु छ र दसौँ चाहिँ अन्नपूर्ण छ।
हजुर।
अर्को इतिहास के छ भने सबैभन्दा पहिला 8000 मिटरको हिमाल चढेर सुरुवात भएको ठाउँ चाहिँ यही पोखरा भएको कारणले होइन, यसको इतिहास र महत्त्व छुट्टै भएको कारणले पदयात्रालाई बिर्सिनु हुन्न, यसको मोरललाई चाहिँ बिर्सिनु हुन्न, यो चाहिँ बेस बटम लाइन बन्नुपर्छ भन्ने हिसाबले ती पुराना जुन ब्रान्डिङ भएका ठाउँहरूलाई चाहिँ बाटाहरूलाई कमसेकम राज्यले नै संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हो। राज्यले के भयो भने अब जब डेमोक्रेसी आएपछि सबैका एउटा एजेन्डा बने, प्रत्येक गाउँ गाउँमा बाटो लाने होइन, प्रत्येक सदुङ्गा जोड्ने बेलामा कमसेकम हामी त्यति बेला चुकिएर कमसेकम बाटोको कारणले यस्ता ब्रान्डिङ भएका पदमार्गहरू विस्थापित भएपछि हामीलाई चाहिँ अप्ठ्यारो भएको छ। र हामी अहिले अब 21 दिनको ट्रेकिङ रुट हजुरलाई पनि थाहा छ होला, तपाईँ पुग्नु भएको छ, पक्कै पुग्नु भएको छ होइन। अन्नपूर्ण सर्किट भनेर विश्वव्यापी रूपमा 11औँ स्थानमा उड्काएका यस्ता राम्रा ठाउँ जहाँबाट ल 700 मिटरबाट सुरु भएर 5800मा पुगेर होइन, 5000को त्यो हिमालको जरामा भएको वर्ल्ड हाइएस्ट लेक हामी त्यहाँ हेरेर होइन, अनि मनाङ मुस्ताङका भ्याली दुइटै त्यहाँ छुट्टै एउटा तिब्बतको फ्लेभर त्यहाँ आएको कारण भएर अनि विश्वको सबैभन्दा ठुलो गल्छी झरेर हामी त्यसपछि त्यो तातो पानी कुण्डमा नुहाएर त्यसको एकदम आयुर्वेदिक मसाज जस्तो गरेर होइन, फेरि पुनिलतिर चढेर त्यहाँको 360 भ्यू देखाएर नयाँ पुल आउँदाखेरि मान्छे चाहिँ लगभग 100 किलोको मान्छे 70 किलो हुने अवस्था हुन्छ भने चाहिँ त्यस्तो एउटा विधालाई हामीले चाहिँ त्यो महत्त्व नदिकन बिगाऱ्यो र अझै पनि केही बिग्रिएको छैन। तर टानले चाहिँ नयाँ नयाँ ठाउँको गन्तव्यको खोजी गर्ने र अनि प्रवर्धन त्यसलाई प्रबन्धन गर्ने र नयाँ नयाँ ठाउँको विकास गर्ने काम चाहिँ हामी गरेका छौँ र गर्न नै गर्छौँ।
यहाँले अघि के भन्नुभयो भने जस्तै कतिपय ट्रेकिङ एउटा चाहिँ वेमा होइन, त्यो बाटोहरूमा चाहिँ मोटर बाटो गएको छ।
हजुर हजुर एकदमै
अब विकास त ट्रेकिङ भनौँ न पर्यटक गाउँमा गए पनि या चाहिँ ती क्षेत्रमा गए पनि विकास होला, त्यहाँका चिजबिजहरूलाई चाहिँ प्रवर्धन गर्न सके।
ओहो एकदमै।
अब बाटोघाटो पनि एउटा विकासकै रूपमा चाहिँ लिन सकिन्छ। तर यो बाटोघाटोले चाहिँ यो ट्रेकिङको वेलाई चाहिँ विनाश गरे जस्तो चाहिँ लाग्छ होइन, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ जस्तो लाग्छ?
यो विषय चाहिँ हामीले एकदम जरुरी विषय उठाएको, यो विषय महत्त्वपूर्ण विषय छ। किनभने त्यो बाटो घाटो भनेको होइन, त्यहाँका चौतारा, त्यहाँका सम्पदा, त्यहाँका त्यो ढुङ्गा धाराहरू ती भनेको हाम्रो सम्पत्ति हुन्। भोलि हाम्रो पिँढीलाई हस्तान्तरण गर्ने भनेको त्यही नै हो। त्यही हेर्नलाई पर्यटन आउने भएपछि त्यस्ता कुरालाई संरक्षण गर्नुपर्ने थियो। तर के गरियो भने ठ्याक्कै त्यो जुन हिजोको ती मार्ग हाम्रा बाबुबाजे हिँड्ने बाटोलाई त्यो फुट ट्र्याकलाई छुँदै बाटो बनाएको कारणले त्यो बिग्रिएको सबै। एउटा प्लानिङ के हुनुपर्थ्यो भने कमसेकम ती कुरालाई एजिट राख्दै ती चौताराहरूलाई नमास्दै होइन, अनि पुराना ती ढुङ्गे धारालाई स्थापित बनाउँदै बाटो कुनै हिसाबले लानु पाए भए केही समस्या थिएन। अहिले त्यही बाटो त्यही पदमार्गकै ठ्याक्कै अगाडिबाट बाटो लगाएको कारणले अप्ठ्यारो भएको र यसलाई चाहिँ अझै जति बिग्रियो बिग्रियो, अब चाहिँ यस्तो विषयमा चाहिँ राज्यले पनि कमसेकम इनिसिएसन लिनुपर्छ र यिनलाई चाहिँ संरक्षण गर्ने दायित्व चाहिँ राज्यको हो जस्तो लाग्छ।
हजुर। यहाँले चाहिँ अब अहिले कतिपय यो अब भनौँ न चाडपर्व दसैँ तिहार भनेको चाहिँ अहिलेको यो भनौँ न माहौल पनि हो, ट्रेकिङको लागि चाहिँ माहौल पनि हो होइन।
हो हजुर हजुर हजुर
अब फेरि यो ट्रेकिङ जाने भन्ने बित्तिकै कस्तो हुन्छ भने गोरा छालाहरू मात्रै भनेर चाहिँ भनिन्छ होइन। अब अहिले त आम नेपालीहरू पनि चाहिँ ट्रेकिङ जाने भनेर एउटा चाहिँ प्लान छ होइन।
एकदमै छ छ छ छ छ छ।
त्यो प्लान अनुसार चाहिँ कतिपय ठाउँमा चाहिँ गइराखेका नेपालीहरू पनि पुगेका छन्। बाह्य भन्दा आन्तरिक पर्यटकहरू चाहिँ अहिले ट्रेकिङमा धेरै देखिरहेको छ।
ओहो
अब यो नेपालीहरूलाई चाहिँ गर्ने व्यवहार चाहिँ होइन, हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
होइन, अहिलेको यो समयमा चाहिँ राम्रो भएको छ। किन हिजोको बेलामा अलि नेपालीहरूको बिहे पनि त्यस्तै हुने, खाने फाल्ने अलिकति हामीले जुन हामीले हिसाबले प्रदर्शन गर्नुपर्ने ठाउँमा त्यो नभएको हो कि भन्ने फिल भएको थियो भने अहिलेको यङ मोडहरू छ, यङ जेनेरेसनहरू चाहिँ उहाँहरू साह्रै टफ एडभान्स लभरहरू होइन, पर्यटनलाई माया गर्नेहरू हुनुहुन्छ र त्यो हिसाबले गाउँलेहरूले पनि हामीले पनि त्यो अनुसार बुझाएको छौँ र उहाँहरू हाम्रो लागि, उहाँहरू नेपाली आन्तरिक पर्यटन बाहिर पर्यटन हाम्रो लागि सबै बराबरै हो होइन। हामीले व्यवसायले गर्ने ट्रिट र उहाँको लागि र विदेशी र नेपालीलाई कुनै त्यहाँ क्याटेगोरी हुँदै हुँदैन, हामीले गर्ने ट्रिट चाहिँ राम्रो गर्छौँ। र अहिलेको यङ जुन हाइकरहरूले, यङ नेचर लभरहरूले चाहिँ हामीलाई ऊ चाहिँ विदेशीलाई पनि कति ठाउँमा यो गर्न हुँदैन भनेर पढाउनुहुन्छ भने गाउँलेहरूलाई पनि एवार्ड गर्दै हिँड्नुहुन्छ र मलाई पनि गर्व लाग्छ। नेपालीहरू जसरी पुग्नु भएको छ ठाउँ ठाउँमा पुगेर क्लिन क्याम्पेन गर्नुहुन्छ होइन, अनि त्यहाँको संरक्षण गर्ने काम गर्नुहुन्छ। कसैले त्यस्तै गरेर त्यो अलिअलि प्लास्टिक फोहोर गऱ्यो भने यो नगर्नुहोस्, यो गलत हो भनेर भन्नुहुन्छ भने यस्ता कुरामा चाहिँ एवार्ड हुनुभएको छ र यस्ताले गर्दाखेरि हाम्रो प्रकृतिलाई संरक्षण गर्ने हो।
अब अहिले चाहिँ ट्रेकिङ व्यवसायीहरू के पनि भन्नुहुन्छ भने एउटा चाहिँ राज्यले हाम्रा कुराहरू चाहिँ सुनेका छैनन् या चाहिँ होइन राज्य हामीसँग नजिक भएको छैन, राज्य छ है भनेर चाहिँ त्यो अनुभूति गर्न पाएको छैन भन्ने एउटा चाहिँ त्यो एउटा गुनासो छ भने अर्को चाहिँ अब विभिन्न गाउँपालिकामा लिने करहरू, गाउँपालिकामा जुन चाहिँ करहरू चाहिँ उठाएको छ होइन, अब त्यो कुराहरूमा पनि मारमासु भनेर चाहिँ भनिरहँदा चाहिँ कसरी हेर्नु भएको छ यो करको विषयलाई चाहिँ विशेष गरी?
यो विषय चाहिँ त्यही, यो सबै इन्टायरली भनेको यो सरकारसँग जोडेको विषय हो, किन हामी त व्यवसाय भन्नु होइन, व्यवसायले व्यवसाय गर्ने हो, कर तिर्ने हो होइन। हामीले हाम्रा सामूहिक रूपमा देखेका समस्यालाई सरकारसँग बसेर ट्याकल गर्ने हो होइन, त्यो एउटा पाटो हो। तर अहिले जुन हिसाबले देखियो नि, जुन नेपालमा संविधानको अक्षरशः पालन भएर अगाडि बढिसकेको अवस्थामा अहिले आन्तरिक रूपमा प्रत्येक गाउँपालिकाले पर्यटन शुल्क भनेर उठाउन सुरु गर्नुभयो। हिजो मात्रै मर्दीले सुरु गर्नुभएको थियो, मर्दी गाउँपालिकाले सुरु गर्नुभएको थियो, पाँच गाउँपालिकाले उहाँहरूले लोक्यामा राखेर प्रत्येक पर्यटनसँग 500 र नेपालीसँग 100 भनेर उठाउनु भएको थियो भने अनि उहाँले अहिले रोक्नु भएको छ, त्यो गर्नुभएको छैन। तर अहिले चाहिँ रिसेन्टली के देख्यो भने रिसेन्टली चुन्नुर्बी गाउँपालिका गोर्खाले चाहिँ त्यहाँ गएका पर्यटनसँग 1000 लिने भन्ने हिसाबले उठाउनु भएको छ होइन। यो विषय चाहिँ एकदम गम्भीर विषय छ। यसरी स्थानीय निकायले यो शुल्क उठाउने हो भने पर्यटन त धेरै मारमा पर्छ नि गर्नुहुन्छ, किनभने चुन्नर्बी गाउँपालिका भनेको त मनासुल भनेको रिस्ट्रिक्सन एरिया हो। त्यहाँ जानलाई एक हप्तालाई मान्छेलाई $100 तिर्छ। $100 अहिले भनेको 13,000, 11,000 र 13,300 रुपियाँ पर्छ। त्यसपछि एक्याप र एमका पनि उसले लान्छ भने अनि त्यसपछि फेरि टिम्स भन्ने अर्को हाम्रो छुट्टै राज्यको अर्को निकाय पर्मिट छ। त्यो गर्दाखेरि 20,000देखि 22,000 तिर्ने अवस्था आयो भने अनि गण्डकी प्रदेशमा को आउँछ मान्छे भनेको। अनि अर्को कुरा एउटा महत्त्वपूर्ण पाटो ल ठिक छ, यो चाहिँ एउटा गाउँपालिकाले हामीलाई स्रोत भएन भनेर उठाउने विषय रहला, एउटा पाटो रहला। तर यहाँ त हाम्रा ब्रान्डिङ भएका जुन ट्रेकिङ ट्रायल छन् ती त 1500वटा गाउँपालिकामा पर्छ हेर्नुहोस् होइन। यदि त्यसरी गर्दै जाने भने अन्नपूर्ण सर्किटमा त 15वटा गाउँपालिका पर्छ हेर्नु त्यहाँ। त्यो 15वटा गाउँपालिकाले 1-1 हजार उठाउँदाखेरि 15,000 त्यहाँ लाग्यो। त्यसपछि हामीले एक एप तिर्नु पऱ्यो 3,000, अनि टिम्स भनेर हामीले अर्को लिन्छ त्यो 2,000 गर्दा 5,000। अनि एउटा ट्रेकिङ गर्नलाई 20,000 तिरेर त्यो को आउँछ भन्नुहोस् न।
अरू खर्च त छँदै नै छ।
अरू खर्च छँदैछ नि एउटा पर्मिटको लागि त 20,000 तिरेर तपाईँ अन्नपूर्ण सर्किटमा अन्नपूर्णमा कोही आउँछ यहाँ कल्पना गर्नुहुन्छ। त्यो मात्रै नभए नेपालीको लागि भनेर 100 रुपियाँ राखिएको छ होइन, 100 रुपियाँ राखिएको छ भने म आफ्नै ठाउँमा सर्किट जाँदाखेरि तपाईँले भने अहिले ल 1500 रुपियाँ तिर्नु पऱ्यो नि त आखिरमा त, भनेपछि यो त गलत रहेछ नि त। यदि साँच्चै उहाँहरूलाई स्थानीय निकायलाई संविधानले दिएको छ भने, अधिकार दिएको छ भने त त्यो त डुप्लिकेसन भयो भने त काट्नु पऱ्यो नि त। संविधान भनेको त समयअनुसार चेन्ज हुने हो होइन, यो डुप्लिकेसन भयो, यसले गर्दाखेरि अप्ठ्यारो पऱ्यो भन्ने हिसाबले त उहाँले हाउसमा छलफल गरेर यसलाई त चेन्ज गर्न सक्नु पऱ्यो नि त। नत्र भने अधिकार दियो भन्दामा यसरी गर्ने भने हामी त गण्डकी प्रदेशमा त अहिले पर्यटकको राजधानी घोषणा गरेका छौँ, हेर्नु घोषणा गरेका छौँ भनेर अहिले सबै अनुसार हामी एकदम गौरवका साथ भन्ने अवस्था छ भने अनि यस्ता यस्ता कुराहरूले त मान्छे नआउने भए। हामीसँग कम्प्युटर छ नि त, एभरेस्ट छ, लाङटाङ छन्, अरू रिजन छन् त। हाम्रो 875 किलोमिटर नर्थ त सबै ब्रान्ड हिमालयन रेन्ज हो हेर्नुहोस् होइन, अरूमा त जान्छ। सोहारीमा खुम्बु गाउँपालिकाले उठाउँदा उहाँले 2000 उठाउनुहुन्छ, तर उहाँको एउटा प्रकृतिले उहाँलाई के दिएको छ भने उहाँ एउटा गाउँपालिका हुनुहुन्छ, त्यो पनि भोलि राज्यले त्यहाँ ट्याकल मिलाउला। हामीले के भनेको छ भने टिम्सको उठाएको विषयमा करमा होइन, त्यहाँ जति उठ्छ त्यो 40% चाहिँ बरु गाउँपालिकालाई दिउँ, ठिक छ। जुन पालिकामा उठाएको छ त्यो एस्युम गरौँ न, बरु केही छैन, त्यसमा हामी के गर्न तयार छौँ। 100%मा 40% चाहिँ एनटिभीले राख्नु, नेपाल टुरिज्म बोर्ड राखोस् होइन, 40% चाहिँ गाउँपालिकालाई दिउँ, अरू चाहिँ 20% चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरौँ भनेर हामी अगाडि बढाएको अवस्थामा अहिले यसरी स्थानीय निकायले कर उठाउने भने गण्डकी प्रदेशमा त मान्छे चाहिँ डाइभर हुने पक्का निश्चित छ। यो विषयमा सम्बन्धित निकायले जिम्मेवार हुनैपर्छ।
तपाईँहरूले चाहिँ यो गुनासो लिएर सम्बन्धित निकायमा जानुभएको छैन त?
हामी पुगेका छौँ, पुग्दा पुग्दा उहाँले पहल गर्छु भन्नुभएको छ।
के भन्नुहुन्छ त उहाँहरू?
अस्ति मात्रै सातै प्रदेशका पर्यटन मन्त्रीहरू आउनुभएको थियो, त्यसमा सङ्घीय मन्त्री नै आउनुभएको थियो होइन। मन्त्रीज्यूलाई हामीले यो विषयमा ध्यान आकर्षण गरायौँ, स्थानीय निकायकालाई गरायौँ, पर्यटन मन्त्रीलाई गराएका छौँ। हामी भोलि पनि हाम्रो माननीय प्रदेश सुरेन्द्र पाण्डेज्यूलाई भेट्न जाँदैछौँ यो विषयमा। यो विषय चाहिँ एकदम यति सेन्सिटिभ छ होइन। अब अक्टोबर अहिले लाग्दैछ, ठ्याक्कै अक्टोबरको सिजनको मुखमा यता गाउँतिरको पनि मिनु बढाउने, अनि यता चाहिँ स्थानीयले सबैले कर लाउने, अहिलेका पर्यटनहरू कति त्यस्ता आउँछन् होइन, सबै अहिले त इकोनोमिक हिसाबले क्राइसिस छ, सबैलाई अप्ठ्यारो छ।
हो हो हो
अहिले त हामी बाचा बचाउ अभियानमा छौँ नि त। खास त कोभिड पछि अझै पनि राम्रोसँग बामे सर्न सकेको अवस्था छैन होइन। अहिले पनि हाम्रो हेर्ने भने 2 लाख चाहिँ पर्यटनहरू अन्नपूर्ण एक क्याम्पमा अझै पनि इन्भल्भ भएको अवस्था छैन भने अहिले अक्टोबर लाग्यो भन्दैमा अनि सबैको फोकस त्यही पर्यटनलाई भयो भने त आखिरमा त त्यसले त अप्ठ्यारो पार्छ। त्यही भएर हामी यो विषयमा एकदम चिन्तित छौँ र हाम्रो पल्लाबाजी जारी छ। तर गर्ने भनेको चाहिँ नेपाल सरकारले नै हो। उहाँहरूले कमसेकम एउटा नीति चाहिँ बनाउनु पऱ्यो क्या, एकद्वार प्रणालीबाट कर उठाउनु त बरु होइन, ल ठिक छ, कति तिर्ने हो एउटा पर्यटकले तिरोस् न, त्यसमा को कोलाई दिने हो भाँडौँ नि त होइन, कुन गाउँपालिका दिने, त्यसको हैसियत के हो, अनि त्यो इन्टायरली त्यो उसले तिरेको करको कुन अंश कुन पालिकालाई दिने भन्ने कुरो त संविधान अनुसार अधिकार अनुसार त बाँडौँ न, केही छैन हामीलाई अप्ठ्यारो भयो भने। तर प्रत्येक गाउँपालिकामा चुङ्गी कर उठाएको जसरी पर्यटन शुल्क भनेर उठाइयो भने त हामी त सक्यौँ। त्यो विषयमा हामी गम्भीर छौँ। यसले चाहिँ दीर्घकालीन रूपमा असर चाहिँ पार्छ, तर यो विषयमा सबै गम्भीर हुनुपर्छ।
हजुर, यहाँले चाहिँ टिम्सको कुरा गर्नुभयो, यो टिम्स भनेको के हो?
यो टिम्स भनेको tracking management information management system भन्ने हो। यो चाहिँ 2065 सालदेखि लागू भएको, नेपाल सरकारले नै लालमोहर हालेर लागू भएको। यो विषय के हो भने त्यहाँभन्दा पहिला चाहिँ मान्छेहरू कहाँ कता जान्छन् भन्ने केही थाहा हुन्थेन। हामीसँग दुईवटा पर्मिट छन्, एउटा अन्नपूर्ण कन्जर्भेसन, एउटा टिम्स भन्ने छ। प्रत्येक नेसनल पार्कमा आफ्नो हुन्छ, सगरमाथामा गएर सगरमाथा तिर्नु पऱ्यो, यहाँ हाम्रो अन्नपूर्णमा चाहिँ एक एप भनेर राखिन्छ। त्यसपछि टिम्स भनेको त्यो मान्छेको डेटा, हरेक मान्छे कुन मान्छे कहाँबाट सुरु भएर कहाँ हुन्छ, त्यसको आधिकारिक हैसियत के हो, त्यो कुन कम्पनीसँग टाइप छ, कुन गाइडसँग गयो, कति दिनको लागि गयो होइन, त्यसको सबै डिटेलली त्यो विस्तान्त बायोडाटा लिने चाहिँ टिम्सले गर्छ। यो टिम्स भनेको अहिले अनिवार्य गाइड भनेर जुन अप्रिल 1 देखि 23देखि सुरु भएको छ, यो टिम्स भनेको गाइडसँग जोडिएको विषय हो।
हजुर।
किन हो भने अहिले जुन अस्ति भर्खरै स्पेनिस नागरिकहरू उहाँहरूलाई त्यो भूगोलको विषयमा, त्यो नदीको विषयमा थाहा नभएको कारणले उहाँहरू त्यहाँबाट चिप्लेर खसेर बित्नुभयो।
अँ।
दुईजना, एउटा लास हिजो मात्रै पाइयो। तिलिचो तालमा ती नाङ्गै फोटा भाइरल भएका छन्। किन भएका छन्? त्यो त हाम्रो सम्पदा हो नि त।
अँ।
मान्छे त्यहाँ गाइड हुँदैन, अनि विदेशीहरू आफ्नोलाई त्यो जुन एउटा ब्रान्ड ल्याउनलाई जे पनि गर्न तयार हुन्छन्। त्यहाँभन्दा पहिला मनाङमा केही घटनाहरू घटे होइन, यस्ता घटना के हो भने ल्याक अफ कन्भर्सेसन कारणले भएको छन्।
अँ।
किनभने उहाँहरूले विदेशीहरूलाई हाम्रो संस्कारबाट थाहा हुँदैन, अनि उहाँहरूको गएको हरेक ठाउँमा चाहिँ त्यहाँ इङ्ग्लिस स्पिकिङ मान्छे हुँदैन। त्यो ल्याकिङ कारणले कति अप्ठ्यारो भएको कारणले कमसेकम विदेशीहरूलाई सर्टेन ठाउँभन्दा माथि जानलाई चाहिँ कमसेकम एउटा मान्छे लैदियो भने उसको सेफ्टी नै भयो। ट्रेकिङको सेफ्टीको लागि मेन चाहिँ समस्या चाहिँ ट्रेकर्सहरूको सेफ्टीको लागि एउटा घटना घट्छ। अनि त्यो त अहिले स्पेनिसको सिजन भनेको सेप्टेम्बर हो, हेर्नु अस्तिको त्यो घटनाले गर्दा स्पेनिस चाहिँ घट्नु भयो क्या, किनभने इमेज त आखिरमा देशकै गयो नि त होइन।
अँ।
हामीले गरे त के होइन, तैपनि लास्टमा के हो नेपालमा गएर यसरी हाम्रो पर्यटनहरू यस्ता भयो भन्दाखेरि विषय त नेपालसँग जोड्यो नि त। त्यही भएर सुरक्षाको लागि र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि नेपाल सरकार टिम्स ल्याएको, यो टिम्स चाहिँ महत्त्वपूर्ण पाटो छ र यो हामीले लागू गरेर सुरु गरेका छौँ। अहिले अनलाइनबाट हामीले तिरेरै जानुपर्छ, तर चेकपोस्ट व्यवस्थापन नभएको कारणले अहिले देखिएको छैन। अब तत्कालै मिल्यो भने चेकपोस्ट व्यवस्थापन भयो भने यसलाई सहज हुन्छ।
जहिले पनि घटना घटिसकेपछि चाहिँ अनि त्यस्ता चिजहरू चाहिँ बल्ल लागू हुन्छ कि अब यो चाहिँ पहिले किन हुन सकेन, त्यो खालको घटना हुन्छ भन्ने त भनौँ न बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ नेपालको भौगोलिक अवस्थाहरू चाहिँ थाहा हुँदैन नि त। तर बिना गाइड चाहिँ हामीले चाहिँ पठाइरहेका हुन्छौँ कि कतिपय टुरिस्टहरूलाई चाहिँ पठाइरहेका छौँ र मान्छे हराउने, दुर्घटना हुने, मृत्यु हुने खालका ती घटनाहरू चाहिँ आउन सक्छ।
एकदमै एकदमै हो, एकदम हो, छ नि छ।
यो चाहिँ किन हुन सकेन बेलैमा?
यो चाहिँ हाम्रो पहल चाहिँ जारी हो। यो त्यही त, त्यही भएर प्रत्येक निकायले आफ्नो काम चाहिँ जिम्मेवार हिसाबले गरिदिनु पऱ्यो क्या। अब यो अहिले जिम्मा पाएको भने नेपाल टुरिज्म बोर्ड हो। नेपाल टुरिज्म बोर्डले हामीले यहाँको जुन प्रिपेडमै टिम्स आउँछ, अहिले अनलाइन हो, सबै अनलाइन सिस्टम हो। त्यो पहिला चाहिँ हाम्रो टानले जिम्मा ल्याएको थियौँ, हामीले गरेका थियौँ। अहिले चाहिँ त्यो क्रेडिट भनेको नेपाल टुरिज्म बोर्डले जान्छ। यसलाई स्थानीय निकायदेखि लिएर कोअर्डिनेसन गर्नेदेखि लिएर व्यवस्थापन गर्ने काम चाहिँ सबै नेपाल टुरिज्म बोर्डले गर्नुपर्ने हो। त्यो विषयमा चाहिँ केही कुराहरू नमिलेर भएको छैन, तर यो चाहिँ छिट्टै लागू हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब यो ट्रेकिङ क्षेत्रमा सुल्झाउनु पर्ने विषयहरू पनि त धेरै होला नि, के देख्नुहुन्छ, के के विषयहरू छन् यो सुल्झाउनु पर्ने?
सुजन विषय चाहिँ महत्त्वपूर्ण पाटो चाहिँ ट्र्याकिङको ट्रायललाई संरक्षण गर्नुपर्ने महत्त्वपूर्ण पाटो छ, किनभने त्यो विधा भनेको संसारमा कहीँ पनि छैन। 20 दिन 22 दिन हिँड्ने कुरा कोही फ्रान्समा कुनै ठाउँमा छन्, स्पेनमा छन् होइन, तर यसरी यो हिमालका फेरिफेरीमा 8000 हिमालका वरिपरि हिँड्ने चाहिँ यो विधा नितान्त रूपमा नेपालको एउटा ब्रान्ड हो। यसलाई चाहिँ त्यो ब्रान्डलाई संरक्षण गर्नलाई चाहिँ त्यो ट्रेकिङ क्षेत्रै संरक्षण गर्नुपर्ने छ। अरू कुरा चाहिँ हाइजेनिक, हेल्थ एन्ड हाइजेनिक कुराहरू छन्। कति पर्यटनहरू अझै पनि बिचरा त्यहाँ ट्रेकिङ जाँदाखेरि त्यो सबै कुरा थाहा हुँदैन नि त। अब उहाँहरूको विषय हाम्रा विषयमा सामान्य लाग्ला, तर त्यही विषय चाहिँ अनहाइजेनिक भएर बिरामी भएको अवस्था छन्, त्यसलाई संरक्षण गर्नु पऱ्यो। वातावरण अलिकति मिलाउने काम चाहिँ गर्नु पऱ्यो। अनि ठाउँ ठाउँमा साइन्स बोर्ड लाने कुराहरू छन्। अरू कुरो अनिवार्य गाइडको लागि चाहिँ यसलाई चाहिँ एउटा ब्रान्डिङको रूपमा अगाडि बढाउनुपर्छ, किनभने एउटा चाहिँ प्रत्येक दिन त्यो एयरपोर्टको अवस्था हेर्ने हो भने दुःखै लाग्छ, रुनै मन लाग्छ क्या। कमसेकम त्यहाँ जाने मान्छे त केही त घट्छ नि, त्यसलाई त घटाउँछ नि त। कमसेकम एउटा संरक्षण, पर्यटनको संरक्षण नै हुन्छ भने केही होइन, $25 भनेको ठुलो कुरै होइन। एउटा सामान्य पर्यटनले उसले सामान्य एउटा बियर खाँदा उसले खर्च गर्छ भने त उसले आफ्नो सेफ्टीको लागि त $25 $30 त स्वाभाविक रूपमा खर्च गर्छ। त्यही भएर यस्ता यस्ता कुरा छन्। अनि ट्रेकिङ संरक्षणदेखि लिएर आन्तरिक रूपमा व्यवस्थापन गर्ने कुराहरू, हस्पिटालिटी कुराहरू छन्। यी कुरा चाहिँ संरक्षण गर्न सकियो भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले त यहाँले अघि पनि भनिसक्नु भएको छ, अब सिजन सुरु भयो है ट्रेकिङको लागि भनेर चाहिँ भन्नुभएको छ। सिजन चाहिँ सुरु भयो तर देशको अवस्था चाहिँ हेर्नु, बाटो छैन राम्रो आउनका लागि, अब उड्नका लागि होइन, इन्टरनेसनल एयरपोर्ट एउटा चाहिँ सङ्ग्रहालयको रूपमा मात्रै छ होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जोड्न सकेको अवस्था पनि छैन।
हजुर,
डाइरेक्ट पोखरा आउन सके अझै एउटा चाहिँ ठुलो आयाम हुन्थ्यो होइन पर्यटन क्षेत्रमा।
एकदम एकदम हो, आयाम
र पनि अब बाटो घाटो यो पछिल्लो जुन घटनाहरू चाहिँ घट्यो, कतिपय ठाउँमा बाटै छैन होइन, आउनु पर्न पनि सास्ती छ, प्लेनमा आउन पनि कति कुर्न पर्ने, त्यसपछि प्लेन भाडा पनि बढ्यो भन्ने कुराहरू चाहिँ यावत आएको छन्।
छ।
यो कुरालाई चाहिँ टानले चाहिँ कसरी हेरेको छ?
हामी यो विषयमा गम्भीर भएको छौँ। अक्टोबर भनेको हाम्रो main season, October November, September October November भनिन्थ्यो। सेप्टेम्बर अहिले यसै गएको छ। अहिले तपाईँ लेक साइडमा जानुभयो भने त्यो धेरै चलायमान देखिँदैन। आन्तरिक पर्यटनहरू केही भिडभाड देखिनुहुन्छ, नत्र भने केही सिरिजको ग्रुपहरू हुनुहुन्छ, नत्र भने सामान्य रूपमा आउने एउटा फ्लो चाहिँ अलिक कम भएको अवस्था छ। अक्टोबरको यो अहिले अस्तिको म्यासेजले यो बसमा हिँड्दाखेरि हाइवेमै मान्छे पुरिएर बसै पुरिए भन्ने न्युज हेर्नुहोस् होइन। त्यसपछि काठमाडौँ भ्यालीभित्रै लगभग 100 जनाको मृत्यु भन्ने कुरा, फ्लडका कुराहरू यो आउँदाखेरि हाम्रो अहिले बुकिङ भएका मान्छे पनि हामी आउन सक्छौँ, सबै खुलै छ र ट्रेकिङ क्षेत्र बन्द भयो होला है, तिमीहरू सेफ छौ भनेर हामीलाई उठ्दै उहाँहरूले तिमीहरू ठिक छौ भनेर भन्ने सोध्ने कुराले चाहिँ एकदम गम्भीर बनाएको छ। यहाँ हामी कति कुरा चुकिया छ। अब डिजास्टर हुने कुरा एउटा पाटो भयो, तर त्यो अनावश्यक रूपमा अलिक हुइम धेरै गयो कि होइन, त्यस्ता कुरा। अनि अर्को पाटो अक्टोबर महत्त्वपूर्ण पाटो हो। अहिले सिजनमा धेरै मान्छे इन भइसक्नु भएको छ, पोखरा आउनेमा एक्सेसै भएन। अब बसै पुरिरहेको छन्, टुरिस्ट बसै एउटा दुइटा परेका छन् हेर्नु, त्यत्र बस पुरिरहेको छन् हेर्नुहोस् होइन। अब फ्लाइटको रिलेबिलिटी हेऱ्यो भने उड्दा उड्दै ठ्याक्कै खसेर गएको नि ब्रेकिङ न्युज भएर गएको छ होइन।
हजुर।
यस्ता यस्ता कारणले हामीलाई अप्ठ्यारो पारेको छ। र अस्ति मान्छे चाहिँ अहिले 6-7 दिनमा आउने मान्छेहरू चाहिँ काठमाडौँ होल भएर बसेको अवस्था छ हेर्नु है, पोखरा आउनै चाहन्न हेर्नु। अब भोलि फेरि सरकारले अस्ति के भनिदिनु भयो भने सरकारले त्यो हाई प्रोजेक्टलाई भन्छु म, अब अलि ध्यान दिनुपर्छ, अब 2 दिनपछि फेरि भयङ्कर पानी आउने छ भन्ने हिसाबले अनि मान्छे सेफ्टी ठाउँमा भएको मान्छे त चलायमान हुनै चाहन्न नि त्यो त। त्यो यस्ता यस्ता कुरा चाहिँ त्यो हाई प्रोजेक्टल कुरा चाहिँ गरिदिनु भएन कि खासै। अनि अहिले त सिजन अक्टोबर सिजन हो नि त, कहिलेकाहीँ हुने कुरा त हाम्रा 2012मा अक्टोबरमा पनि भएकै हो नि यो त। मान्छेमा 40 जना मान्छे त वर्ल्डको हाइएस्ट पासमा त बित्या हो नि त। यस्ता कुराहरू विश्वव्यापी रूपमा आउने कुरामा त हामीले केही भन्न सकिँदैन होइन, त्यो आउँछन्, च्यालेन्ज पनि यसो गर्नु पऱ्यो। तैपनि अब यस्तो फेरि आउँदैछ है चेत, अब अझै पनि सुरक्षित हुनुहोस् भनेर भन्दाखेरि सुरक्षित ठाउँमा बसेका मान्छे घरबाट बाहिर त कहाँ निस्किन्छ नि। त्यो हो यस्ता कुराले हामीलाई अप्ठ्यारो त पार्यो। त्यो यो कुरालाई चिर्न आवश्यक छ होइन। हाम्रा ट्रेकिङ ट्रायलहरू सेफ छन्, हामी ठिक छौँ, सामान्य कुरा भएको हुन्, यस्तो डिजास्टर भयो भन्ने कुरामा अलि फोकस गरेर पोजिटिभ न्युज मात्रै दिनु पाए ठिक हुन्थ्यो कि धेरै नेगेटिभतिर गयो कि जस्तो लाग्छ मलाई चाहिँ।
भौगोलिक अवस्था र प्राकृतिक प्रकोपको अनुरूप नै यी कुराहरू चाहिँ भएका छन् नि त कतिपय हिसाबमा होइन।
सो
अब कति कुराहरू चाहिँ जुन चाहिँ अब ट्रेकिङकै रुटका कुराहरू गरिरहँदाखेरि कतिपय भौगोलिक कारणले गर्दाखेरि पनि अब ल्यान्डस्लाइडका कुराहरू चाहिँ भएको छ, यसमा पनि तपाईँहरू त सजग हुनु पऱ्यो नि त।
हो होइन, ती कुरा त छन्। किन अहिलेको यो जुन यो लेटेस्ट डिजास्टरले ट्रेकिङ क्षेत्रहरू सब सेफ छन्, कहीँ त्यस्ता घटना घटेका छैनन्। फोकस चाहिँ काठमाडौँ भ्यालीको विषय हो होइन, र त्यो हाइवेको विषय केही रह्यो नत्र भने हाम्रा ट्रेकिङ ट्रायलहरू सबै सुरक्षित छन्। केही रूपमा भए पनि मुस्ताङको बाटो चाहिँ अलि एक्सेस भएको थिएन, अहिले लगभग क्लियर भएको छ भने हाम्रा सबै डेस्टिनेसन क्लियर छन्। तैपनि हामीले चाहिँ हाम्रा पर्यटनहरूलाई चाहिँ त्यस्तो भएमा त हामीले होल्ड गर्छौँ नि त उहाँहरूलाई। हाम्रा गाइडहरू हुनुहुन्छ, गाइडहरूले वेदर फोरकास्ट हेर्नुहुन्छ होइन, हामीले उहाँहरूलाई सूचना दिन्छौँ अहिले समय अलि ठिक छैन, तपाईँहरू कुन बाटो जानुभएको छ, यदि यो बाटो जानुहुन्छ भने यसलाई चाहिँ डाइभर्ट गरेर अर्को बाटो जानु पऱ्यो, सेफ्टी बाटो जानु पऱ्यो भन्छौँ होइन। बर्खामा नि हाम्रो त ट्रेकिङ चल्छ नि त, बर्खामा हामीले के रेकमेन्ड गर्दैनौँ भने अलि भ्यालीकोलाई एभलेन्स जोनलाई रिक्सलाई हामीले गर्दैनौँ। हाई हाई जाने मर्दे हिमाल जस्तो घोरेपानी घान्द्रुकको लोप्सहरू होइन, यी कुरा चाहिँ सेफ भएको ठाउँमा चाहिँ हामी उहाँहरूलाई पठाउँछौँ भने चाहिँ त्यो विषयमा हामी पनि चिन्तित छौँ नि त। तैपनि अब भोलि केही होला कि भन्ने हिसाबले हप्ता दिनपछि फेरि पानी परेर डिजास्टर आउला भनेर मान्छेले होल्ड गर्दै बस्छ नि त उता। त्यही भएर यस्ता यस्ता कुरा चाहिँ यो नेचुरल च्यालेन्ज चाहिँ सबैले यसै गर्नु तयार छ, तैपनि मेनमेड हिसाबले गर्ने तयारी पनि गर्नु त पऱ्यो नि त भन् त
एकदम। नेपाल चाहिँ एउटा ट्रेकिङको लागि होइन महत्त्वपूर्ण मानिन्छ विश्वमा नै।
एकदम।
नेपालको जुन पहाडी क्षेत्र, हिमाली क्षेत्रका होइन ती भूभागमा पुगिरहँदाखेरि त्यहाँ पुगिसकेपछिको आनन्द भने फरक नै हुन्छ होइन।
हजुर एकदमै हो।
अब यसो भनिरहँदाखेरि चाहिँ यो ट्रेकिङ क्षेत्रमा नेपालको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ त?
नेपालको अर्थको के अरे यो आर्थिक बाटो र चलायमान गर्न र यो देशलाई समृद्धि लाने भनेको पर्यटन क्षेत्रै हो। यति धेरै सम्भावना छैन, मान्छे यहाँ आएपछि रुन्छन् है, माथि अब कष्ट हुन्छ मान्छेलाई, 4-5 दिन 6 दिन हिँड्छन् होइन। अब त्यो त्यहाँ नपुगिन्जेल चाहिँ उसलाई चाहिँ किन कसो भन्ने अलिअलि एउटा टफ हुने कुरा स्वाभाविक हो। ट्रेकिङ भनेको इजी पनि छैन, टफै फिजिकल रूपमा गर्ने हो। अनि उहाँहरूको एउटा गोल पनि हो कि फेरि एउटा जिन्दगीभरि मैले यो गर्छु भन्ने हिसाबले गोलै लिएर आउनुहुन्छ होइन। त्यहाँ जो माथि हिमालको छेउमा उहाँहरू जुन डेस्टिनेसनमा ठ्याक्कै पुगेपछि कति त घुवा घुवा रुनुहुन्छ कि त्यो प्लेजरको त्यो खुसीको रुवाई होइन, किनभने उसको त जिन्दगीभरिको त्यो भनेको त एउटा टार्गेट हो नि खास त त्यो।
खुसीले एउटा टार्गेट छैन।
त्यो भएर हामीले यति राम्रो हामीलाई प्रकृतिले दिनुभएको छैन, त्यो कुरालाई संरक्षण गर्न सक्यौँ भने मात्रै ट्रेकिङबाट समृद्धि चाहिँ एकदमै निश्चित छ। एउटा पर्यटन आयो भने कमसेकम 15 जना मान्छेलाई रोजगार दिइरहन्छ हेर्नुहोस् है एउटा पर्यटनले। त्यो हाम्रो क्षेत्र भनेको माउन्टेन साइटै हो कि हिमालयन रेन्जै हो होइन। त्यो हिमालयन रेन्जमा आर्थिक चलायमानदेखि लिएर हरेक कुराहरू एकै दिनको एउटा पर्यटनले लगभग 4000 रुपियाँ त्यतै हिँड्न आउँछ कि प्रत्येक एउटा बासमा उसले 3000देखि 4000 तिर्छ भने त्यो त मान्छे त्यहाँ सयौँ मान्छे हिँड्ने भने त त्यो गाउँको त आर्थिक रूपमा त यसै चलायमान त भइ नै हाल्छ नि होइन। त्यही भएर ट्रेकिङ भनेको एकदम व्यवस्थित र यसलाई मर्यादित बनाउन सक्यो भने यो देशको समृद्धिको आधार चाहिँ ट्रेकिङ क्षेत्र चाहिँ 100% बन्न सक्छ र हामीले यो ब्रान्डको रूपमा यसलाई स्थापित गरेर अझै व्यवस्थित गर्न सक्यो भने यसले चाहिँ हजारौँलाई रोजगार पनि यसले दिइरहेको हुन्छ, यसले एउटा ब्रान्डको मान्छेहरू पनि उत्पादन गरेर हुन्छ होइन। अनि यसबाट राम्रो सन्देश पनि विश्वव्यापी रूपमा जान्छ।
ट्रेकिङ क्षेत्रमा यति धेरै चिन्तित छन् व्यवसायीहरू होइन, यसको संरक्षण गर्नुपर्छ, नयाँ नयाँ गन्तव्यहरूको पहिचान गराउनुपर्छ, पुराना गन्तव्यहरूलाई संरक्षण गर्नुपर्छ होइन, ती रुटहरूलाई चाहिँ मर्न दिनु हुँदैन भनेर चाहिँ तपाईँहरू लागि पर्नु भएको छ।
एकदमै
एउटा चाहिँ भनौँ न पर्सनली रूपमा या चाहिँ एउटा संस्थागत रूपमा चाहिँ तपाईँ लागिरहनु भएको छ।
संस्थागत रूपमा
यो सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ हेरे जस्तो लाग्छ या चाहिँ सरकारले ती तपाईँहरूले गर्नुपर्ने कामहरू चाहिँ सरकारले गरे जस्तो लाग्छ? कसरी हेरिदियोस् यो क्षेत्रलाई जस्तो लाग्छ?
यो खास महत्त्वपूर्ण पाटो चाहिँ के रहेछ भने एउटा स्पष्ट नीति चाहिँ चाहिने रहेछ क्या, योजना चाहियो नि त कमसेकम। अबको क्षेत्र हाम्रो गण्डकी प्रदेशको पर्यटन चलायमान कहाँ गर्ने त कसरी गर्ने भन्ने विषयमा जिम्मेवार निकायले त काम त गर्नु पऱ्यो नि त। हामी त निजी क्षेत्र हो नि त खास त, हामीसँग स्रोत साधन केही छैन। 2000 रुपियाँ व्यवसायबाट उठाएर हामीले आफ्नो एउटा संस्था चलाइरहेको छौँ भनेपछि त हामीसँग धेरै कुरा, हामी त राज्यले ठिक पारेको ठाउँमा प्रवर्धन गर्ने काम चाहिँ हामी गर्न सक्छौँ, प्रवर्धनको पाटो चाहिँ हाम्रो होइन, त्यसलाई व्यवस्थित गरेर बजारीकरण गर्ने काम हामी जिम्मेवारी पनि सक्छौँ। तर त्यहाँभन्दा अगाडि त्यसलाई डिपिआर गर्ने, त्यसको पूर्वाधारको निर्माण गर्ने, बाटोको ट्र्याक खोल्ने, राज्यका भएका ती इन्जिनियरहरूलाई लिएर गएर विज्ञलाई लिएर विज्ञता टोली हामीसँगै लिएर गएर त्यसको सम्भावनाको अध्ययन गर्नेदेखि लिएर सबै काम त राज्यले गर्ने हो नि त खास त। तर राज्य के भयो भने सबै निजी क्षेत्रले गरिदियो होला भन्ने भयो। निजी क्षेत्रमा के छ र होइन, त्यो हामी त व्यवसाय गरेर खाने मान्छे हो खास त, तैपनि हामीले भए सक्दै ट्र्याक गरिरहेको छौँ। त्यही भएर एउटा प्रष्ट नीति योजना चाहियो कि गण्डकी प्रदेशमा अबको सम्भावना के हो त नि, अबको पर्यटन के हो त नि, पर्यटनलाई कसो बनाउनु त नि होइन भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण पाटो छ। अहिले भएन भने दुःखको कुरो अहिले के लाग्छ भने अहिले भर्खरै सुनेको एउटा हट न्युज, एउटा मात्रै हाम्रो ब्रान्ड रूपमा रहेको अन्नपूर्ण बेस क्याम्प, त्यो बाटोमा पनि अब हाइड्रो बनेर अब त्यो बेस क्याम्पै सकाउने खेल चलिरहेछ भन्ने सुन्दाखेरि धिक्कार लाग्छ कि लाग्छ भनेपछि राज्य कहाँनिर चुक्या रहेछ त नि भनेको। अब यो हाइड्रो नै हुने भने हाइड्रो मात्रै राखौँ होइन, पर्यटन नै चाहिएन, नत्र भने यस्ता यस्ता रुट त बन्द राख्नु पऱ्यो नि त।
चाहिएन।
त्यो बेस क्याम्प भनेको जुन जब लुक्लातिर फ्लाइटहरू अफसाइकल हुन्छ मौसमको कारणले, त्यो ड्राइभर हुने सबै यतै होइन। हाम्रो ब्रान्ड बेस क्याम्प हो कि अन्नपूर्ण बेस क्याम्प भनेको ब्रान्ड हो। हेर्नु त्यो 10 दिनको यस्तो राम्रो ब्रान्डलाई अब त्यहाँ हाइड्रो दुईवटा हाइड्रो लैयो भने त अनि सकिएन त्यो, त्यसपछि त हामी ध्वस्त भइयो। त्यही भएर यस्ता यस्ता कुरामा चाहिँ प्रष्ट नीति चाहियो कि हाम्रा त यी छन् जुन ब्रान्डिङ भएका जुन ठाउँलाई चाहिँ राज्यले संरक्षित क्षेत्र घोषणा गर्नुपर्छ र यसलाई चलाउनै दिनुहुन्न। अनि ठिक छ, मान्छेलाई बाटो चाहियो एउटा बाटो होला, तर बाटोको अल्टरनेटिभ त पदमार्ग त हुन सक्दैन नि त खास त होइन। त्यसलाई संरक्षण गर्न सकिएन भने अप्ठ्यारो हुन्छ।
हजुर।
त्यही भएर यस्ता विषयमा चाहिँ गम्भीरतापूर्वक एउटा योजनासहित प्लानिङका सहित राज्य अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ।
पदमार्गको लागि चाहिँ होइन कतिपय हुन्छ नि, अब छोटो दूरी लामो दूरी भन्ने कुराहरू पनि आउँछ होइन, अब यो खर्चको कुरा पनि आउँछ होइन, अब एउटा पदमार्गमा जानका लागि चाहिँ खर्च चाहिँ कति लाग्छ?
सामान्य त्यही त ब्रेकफास्ट लन्च डिनर हो होइन। त्यहाँको मेनु अनुसार एउटा दाल भातको 700 800 रुपियाँ 500 रुपियाँ कुन खानुहुन्छ तपाईँले, भेज खाँदाखेरि 500 600 लाग्छ। नर्मली नेपालीहरूको लागि 2000 2200ले लगभग एक दिनमा अम्किन्छ, इजिली अम्किन्छ। तपाईँले भने जस्तो खाने, अब चियाहरू अलि धेरै खाँदाखेरि त्यही खर्च लाग्नु न त भने सामान्य बसाइ सुताइ खाइ गर्दाखेरि 2000 2200मा इजिली अम्किन्छ भने विदेशीहरूको खुवाइहरू अलि बढी भएको कारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ कमसेकम एक दिनको 4000को फोकस 3500 4000को फोकसमा राख्छौँ उहाँहरूले। अब एउटा प्याकेज टाइपकै हुन्छ प्रायः जसो, त्यो हिसाबले अब 3000 3500 विदेशीले खर्च गर्नुहुन्छ भने नेपालीले 2000 2200 2500 अब खुवाइमा भर पर्ने भयो, त्यही त्यो अनुसार फरक पर्छ, एक दिन त्यति लाग्छ।
एक दिनमा चाहिँ त्यति खर्च लाग्छ,
कति त अब सामान्य खाएर जाउँ भन्यो भने 1500मा पनि लगभग 2000मा पुग्छ होइन। त्यही भएर यो खुवाइ भर पर्छ। अब बेलुका अलि बसाइ राम्रो हुने, अलि चिकन चिल्लीहरू खाने भयो भने त त्यो अनुसार हुन्छ होइन।
खर्च धेरै
सामान्य म सामान्य रूपमा हिँड्छु भन्दाखेरि 2000ले चाहिँ एउटा नेपालीलाई पुग्छ।
पुग्छ। कहिलेकाहीँ चाहिँ यस्तो पनि सुनिन्छ कि बाटोमा जाँदा अलिकति माथि गयो भने तातो पानीको 150 रुपियाँ तिरेँ, यसको यति पैसा तिरेँ भन्ने कुराहरू पनि आउँछ। त्यो तपाईँहरूकोमा हुँदैन? एउटा चाहिँ त्यो रुटमा होइन यति पैसा लिने भन्ने खालको चाहिँ हुँदैन या चाहिँ मनोमानी हुन्छ जसले जति पनि?
मनोमानी हुँदैन, मनोमानी हुँदैन, त्यो गर्नै मिल्दैन। त्यो पनि संरक्षित क्षेत्र हो होइन, त्यो सरकारको ठाउँ हो, त्यसमा चाहिँ सबैका नीति नियम हुन्छन्, राज्यको एउटा अङ्ग छ हो। त्यही भएर राज्यले हरेक कुरामा ट्याकल र एउटा यो संयन्त्रको भूमिका, समन्वयको भूमिका खेलिदिनुपर्छ भन्ने विषय हो। कमसेकम उहाँहरूलाई पनि कति कुराहरू अप्ठ्यारो होला, बोकेर लानुपर्छ, अप्ठ्यारो छ होइन। तैपनि उहाँहरूलाई के हो त नि खास कति पर्सेन्टसम्म जान सक्ने भन्ने त राख्नु पऱ्यो नि त। त्यही भएर यो विषय चाहिँ उहाँहरूले मनमा गर्न पाउनुहुन्न। सिडिओ कार्यालयमा ल्याएर सिडिओ साहबको जुन हाम्रो त्यहाँ रोभरमा राखेर खाद्यको गुणस्तरको त्यो मापतौल राखेर व्यवसाय राखेर गर्ने विषय हो यो चाहिँ। यो चाहिँ खास जिल्ला प्रशासन कार्यालयको रोभरमा गर्ने विषय हो। त्यो अहिलेसम्म त्यही गरिरहनु भएको छ। त्यस्तो विषय केही सुन्यो भने हामीले उहाँहरूलाई बोलाएर हामी छलफलमा बसौँ र समाधान गर्छौँ।
हजुर।
हजुर भने जस्तो एक कप पानीको 150 रुपियाँ भन्ने कुरा चाहिँ मलाई काहीँ लाग्दैन। तैपनि नेपालीहरूलाई भनेर त्यसरी हाम्रै नेपाली दाजुभाइले त्यसो गर्नु जस्तो लाग्दैन मलाई। अब एउटा विषय त्यो अब 5000 मिटर माथि गएको छ, त्यो बिचरा 20 सरदेखि लिएर ग्यास बोकेर उहाँ माथि पुऱ्याएको छ होइन। त्यो याकको गुइठा लगाएर उहाँ दुनियाँ गरेर तातो पानी भर्खर तात्ने बित्तिकै चिसो भइहाल्छ हेर्नुहोस्। अब त्यो ठाउँमा त 150 त होइन 200 नै एक कपको पर्छ नि पर्छ होइन, त्यो ठाउँ अनुसार हुन्छ। तर सामान्य रूपमा नेपालीहरूलाई हामी नेपाली दाजुभाइले होटल व्यवसायहरूले त्यसो गर्नु जस्तो मलाई लाग्दैन।
ठाउँ अनुसार।
कति ठाउँमा चाहिँ तिर्नु नै पर्छ, समयअनुसार हुन्छ।
हजुर, पर्यटकहरूलाई चाहिँ स्थानीय उत्पादनसँग चाहिँ कतिको जोड्न सकिया छ त?
जोड्नुपर्छ। जसरी यो ग्रामीण पर्यटनको यो ट्रेकिङको आधार क्षेत्र छ नि, त्यहाँ चाहिँ प्रयास हो होइन, वन उत्पादनै हुन्छ। अनि कति इन्ट्रेस्टिङ छ भने त्यहाँ चिकन हामीले चिकन खाने हो भनेर गोरालाई सोध्यो भने अनि कुन कलर हो रोज्छस् भन्यो भने ऊ दङ पर्छ कि। लाइभ चिकन चाहिँ उतिखेरै ल्याएर पकाएर खाने अवस्था पनि बन्छ होइन। अब 1 घन्टा लाग्छ विदेशीहरूलाई भनेर भनिन्छ, अनि किन लामो समय लाग्छ भने अब बल्ल आलु लिन जानुभएको छ, उता बारीमा आलु छ त्यही ल्याएर पकाउने हो भन्दाखेरि यो सबै लाइभली हो, लाइभली हो। मैले जोड्न खोजेको विषय के हो भने इन्ट्रेस्ट विषय हामी 1 घन्टा ठ्याक्क लन्च लाग्छ होइन, प्रायः जसो 1 घन्टा लाग्छ। हामी 6 बजे 7 8 बजे सुरु गर्छौँ, 3 घन्टा हिँड्छौँ, त्यसपछि 1 घन्टा लन्च हुन्छ, त्यस फेरि 3 घन्टा हिँड्छौँ, त्यसरी हुन्छ। 1 घन्टा भनेको त्यो खाना नेपाली खाना चाहिँ लगभग 20-25 मिनट बन्छ कि, तर हामीले सबै अर्ग्यानिक बारीबाट टिपेर ल्याएर पखालेर पकाउने प्रक्रियाको कारणले 1 घन्टा लाग्ने हो।
बन्छ।
त्यही भएर हामीले जति पनि उत्पादन उपभोग गरिन्छ ती सबै गाउँकै प्रडक्ट हुन्। त्यही छ छ ट्रेकिङ क्षेत्रमा छ नि।
त्यस्तो हुन सकेको छ त?
अब कुनै होमस्टेमा नहोला एउटा पाटो हो, अब त्यो दिनमा सयौँजना जान्छ नि त, त्यहाँ हुँदैन। तर हाम्रा जी रुटमा चाहिँ हामीले त्यही बारीबाट ट्याक्क टिपेर ल्याएर खाने हो, पर्यटनलाई पनि त्यही खुवाउने हो।
अब पछिल्लो क्रममा त कस्तो छ भने गाउँ क्षेत्रहरूमा पनि अब अहिले चाहिँ बाटोघाटो पुगेको सहज भनिन्छ नि, कहिलेकाहीँ विकास पनि विनाश पनि, विकासले विनाश पनि ल्याउँछ भने जस्तै होइन। यो बाटोघाटोको कारणले गर्दाखेरि हिजो गाउँमा जाँदाखेरि कोदोको रोटी खाजा खाइन्थ्यो, गुन्द्रुकको अचार खाजा खाइन्थ्यो, मकै भुटेर खाइन्थ्यो, अहिले चाहिँ चाउचाउ पाइन्छ क्या।
त्यो यो कुरा चाहिँ मैले जोड्न विषय कहाँ हो भने तपाईँले ठ्याक्कै उठाउनु भयो होइन, कहाँ हो भने जहाँ त्यो पर्यटनसँग लाएर समृद्धि भएको छ ती गाउँमा मान्छेहरू छन्, त्यहाँको उत्पादनसँग जोडिनु भएको छ होइन। जसरी यो ट्रेकिङ अन्नपूर्ण सर्किटमा, यो घोरेपानी ट्र्याकमा होइन, यी जुन छन् माथिल्लो हेवा भेगमा चाहिँ नहोला, तैपनि जब कुनै गाउँहरू जहाँ पर्यटन छैनन्, कहिलेकाहीँ होमस्टेका मान्छेहरू जान्छन् भने त्यो ठाउँमा चाहिँ गर्ने पनि त्यही हो, यो कोक लिएर गएर कोक पस्केर दिने हो, त्यहाँ मोही पाइँदैन किन मान्छे पनि छैन नि त्यहाँ। त्यही भएर हामीले जोड्न खोजेको कुरा के हो भने महत्त्वपूर्ण पाटो चाहिँ त्यो अर्थसँग जोड्नलाई ग्रामीण पर्यटनलाई विदेशीसँग लिङ्केज गराउने कारण चाहिँ चलायमान बढाउनु कारण चाहिँ त्यहीँको उत्पादन खाउँ, मान्छेहरूलाई त्यहीँ होल्ड गरौँ होइन, त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने विषय हो। जुन गाउँ पर्यटनसँग जोडिएर समृद्धि हासिल गर्नुभएको छ उहाँले चाहिँ त्यो सबै चलायमान गर्नुभएको छ।
व्यवसायका पनि त समस्याहरू होला नि त, के छ त तपाईँहरूको सेक्टरको, अर्थात् विशेष गरी यो ट्रेकिङ सेक्टरको व्यवसायिक समस्या गुनासाहरू चाहिँ के छन् त?
हाम्रा समस्या चाहिँ अब धेरै नै छन्, तर त्यो कुरा चाहिँ बिस्तारै हामी समस्या नभए जस्तै हिँड्छौँ। तैपनि अब सबैभन्दा महत्त्वपूर्ण पाटो चाहिँ हरेक ठाउँमा एकद्वार नीति छैन होइन। एउटा कम्पनी होल्ड गर्नलाई काठमाडौँदेखि पोखरादेखि 5-7 ठाउँमा कति 10वटा झ्यालमा चार्दा चार्दै लगभग चाहिँ एउटा कम्पनी दर्ता रिन्यू गर्दाखेरि लगभग 2 महिना लाग्ने अवस्था छ। कमसेकम यी कुरालाई अलि लेस पेपर वर्क गर्नु पऱ्यो होइन, त्यो एउटा महत्त्वपूर्ण पाटो हो। अब अहिले ट्याक्सका कुराहरू पनि धेरै नै उठाएका छन्, ट्याक्सका कुराहरू व्यवसायिक हुने अवस्थै छैन। हाम्रा व्यवसाय त अहिले प्रायः जसो 165वटा कम्पनी मध्येमा लगभग 100वटा कम्पनी चाहिँ लगभग घरमा छर्किसक्नु भएको छ। लेक साइडमा ट्रेकिङ कम्पनी हेर्ने भने कमसेकम 20-25वटा कम्पनीहरू बाँकी छन् होइन। त्यही भएर यी कुरा चाहिँ मान्छेहरू सस्टेन हुने अवस्थै भएन। राज्यले पोलिसी चाहिँ सहजीकरण भूमिका भन्दा पनि कसरी हुन्छ एकदमै अप्ठ्यारो पार्ने मात्रै वातावरण देखियो।
हजुर।
यस्ता कुरामा सहज गरिदिनु पऱ्यो होइन। अब ट्याक्स भ्याटका कुराहरू, प्रवर्धनका कुराहरूमा जाने कुराहरू, हामी व्यवसायहरू बारम्बार विदेशतिर जान्छौँ होइन, प्रवर्धन गर्छौँ, यस्ता विषयमा अलिकति इनिसिएसन लिएर होइन जाने वातावरण बनाएर विदेशी ल्याउने वातावरण यस्ता यस्ता कुरा गर्दै हुन्छ भन्ने छ।
हजुर।
समग्रमा अब अर्को अब अहिले सिजन लागेको छ, व्यवसायले त व्यवसाय गर्ने कुरा भयो, तैपनि व्यवसायसँग जोडिएको मजदुरहरू भने जस्तो मजदुर पाउने अवस्था छैन।
हजुर। हो।
मजदुरलाई यहाँ होल्ड गर्न सकिएन, किनभने यहाँ 12 महिना रोजगार दिने अवस्थै छैन। त्यो 2 महिना 3 महिना उसले काम गरेर कति धानिन्छ नि होइन। त्यही भएर मजदुरहरूलाई एउटा स्किल बनायो, स्किलमा 2 महिना 3 महिना काम गरेर अब यतिको भएपछि चाहिँ यहाँ बस्ने अवस्था हुन्छ भनेपछि उसले ठ्याक्क पासपोर्ट ठ्याक्क आउँछ, पासपोर्ट लगाएपछि विदेश जाने अवस्थाले हामीलाई त्यो मजदुरको समस्या पनि छ, मेन पावरको चाहिँ स्किल मेन पावरको समस्या छ।
हजुर। अब यो हजुर, यो चाहिँ किन चाहिँ अब जस्तै पर्यटकहरू चाहिँ बढिरहँदाखेरि होइन व्यवसायीहरूलाई त फाइदै फाइदा भयो होइन, पर्यटक व्यवसायहरूलाई चाहिँ यो पर्यटक मजदुरहरू अर्थात् श्रमिकहरूको चाहिँ अवस्था किन जस्ताको तस्तै, किन उनीहरूको चाहिँ पारिश्रमिक बढ्न सकेन त?
पारिश्रमिक चाहिँ समयअनुसार अनुकूल बढेको छ, बढ्न चाहिँ हामीले बढाएकै छौँ। अनि अर्को कुरा क्वालिटीको मेन अहिले मान्छेहरू आउने अवस्था पनि छैन यति बेला होइन। अब केही रूपमा केही भिआइपी क्लाइन्ट्सहरू आउनु होला, तर पनि आर्थिक रूपमा अलिकति पैसा लिएर तिर्ने कुरा चाहिँ अप्ठ्यारो छन्। तर मजदुरहरूलाई नि हामीले चाहिँ हाम्रो हिसाबले समयअनुसार चाहिँ परिमार्जन गरेका छौँ र उहाँहरूको वेजेसमा पनि बढाएको त बढाएको छ। अब मजदुरलाई किन चेन्ज भएन भन्ने विषयमा उहाँलाई रोजगार ठ्याक्कै 12 महिना रोजगार दिने अवस्था छैन। उहाँले यो फिल्डमा चाहिँ 100% ग्यारेन्टी देखाउनुहुन्न होइन, त्यही भएर त्यो कारणले होल्ड गर्न सकिन्न। एउटाले कमाएर अनि 5जनाले खाने कुरा पनि त्यो पनि गाह्रो विषय पनि हो। अर्को कुरा चाहिँ त्यही भएर उहाँलाई होल्ड गर्नलाई उत्पादनसँग जोड्ने 6 महिना उहाँहरूले यहाँ काम पर्यटन क्षेत्रमा काम गर्नुहुन्छ भने 6 महिना चाहिँ उहाँलाई चाहिँ ग्रामीण भेगमा काम गर्ने वातावरण मिलाउनु पाएदेखि हुन्थ्यो कि।
हजुर। हजुर। हो।
यस्ता हिसाबले सरकारले एउटा पोलिसी ल्याएर ती मजदुरहरूलाई चाहिँ कमसेकम अफ सिजनमा होइन त्यहाँ लगेर एग्रोतिर जोड्ने होइन, उहाँहरूलाई इम्पावर गरेर कुनै हिसाबले सप्लिमेन्ट दिएर काम गराउने भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। नेपालको पदमार्गहरू अर्थात् होइन ट्रेकिङ बाटोहरू, ती वेहरू चाहिँ सबै क्षेत्र सुरक्षित छन्, सबै तरिकाले सुरक्षित छन् भनेर चाहिँ सन्देश दिन सकिन्छ त हामीले?
स्वाभाविक सकिन्छ। नेचुरल डिजास्टर भनेको सबै ठाउँ आउने कुरा हुने होइन, कति कुराहरू छन्,
त्यो बाहेक अरू चिजहरूबाट सुरक्षितका कुराहरू हुन्छन्, कहिलेकाहीँ मानवीयका कुराहरू चाहिँ आउँछन्, कहिले अन्य कुराहरू चाहिँ आउन सक्छन्। त्यो हिसाबले चाहिँ ढुक्कसँग चाहिँ त्यो क्षेत्रमा तपाईँ चाहिँ होइन पदमार्गमा गएर चाहिँ आउन सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो सकिन्छ।
सकिन्छ। हाम्रा पदमार्गहरू, हाम्रा क्षेत्रहरू, हाम्रा भूगोलहरू होइन मानवीय हिसाबले एउटा हाम्रो संस्कारै के छ भने अतिथि देव भनिन्छ होइन, यी कुराहरू बारम्बार उठिरहन्छन्। तर विदेशीलाई हामी सबैले माया गर्छौँ कि एउटा नयाँ कुनै ठाउँमा जानुभयो भने उहाँहरूलाई सबै माया संस्कारै हामी त्यो संस्कारमा हुर्किएका छौँ। केही क्षेत्रमा केही घटनाहरू घट्यो एउटा पाटो होला, र समग्र रूपमा विदेशीलाई हेर्ने नजर चाहिँ एकदमै पोजिटिभ छ। जुन ठाउँमा गए पनि उसले माया सत्कारदेखि लिएर पाउने अवस्था छ। हाम्रै यही संस्कार थियो त। अब कोही मान्छे आउनुभयो भने अझै पनि हामीले कुनै विदेशी पर्यटनलाई गाउँमा एक्लै देखियो भने तपाईँ कहाँ जाने हो भनेर 2 घन्टासम्म हिँडेर उहाँलाई डिस्टेन्समा पुऱ्याएर हामी फर्केर आउँछौँ। त्यो संस्कार मान्छे हो। हामीले हाम्रो घर कोही आयो भने खानपान खुवाएर हाम्रो खान लगाएको खानपान दिने संस्कारका हो नि त हामी।
दिन्छ।
त्यही भएर हामीले उहाँलाई चाहिँ जुन क्षेत्रमा गए पनि ग्यारेन्टी 100% ग्यारेन्टीको साथ अगाडि बढाउन सकिन्छ। त्यो वातावरण पनि छ। उहाँहरू ढुक्कताले अब नेपाली पर्यटनहरू त भइहाल्यो, तर विदेशी पर्यटनहरूले सकभर चाहिँ गाइड लिएर चाहिँ जानै पर्यो। तैपनि हाम्रा कति क्षेत्रहरू तल्लो भेगहरू जुन पर्मिट नरहने ठाउँमा चाहिँ उहाँहरू खुल्ला जुन ठाउँमा नि हिँड्न सक्नुहुन्छ, केही समस्या छैन।
अन्तिममा के भन्न चाहनुहुन्छ विशेष गरी पर्यटन या क्षेत्र या चाहिँ ट्रेकिङ क्षेत्रमा?
अब यो विधा महत्त्वपूर्ण विधा हो होइन, यसलाई संरक्षण गर्नुपर्छ। यो नेपालमा आउने सबैभन्दा राम्रो विधा भनेको पर्यटन नै हो होइन, पदयात्रै हो। नेपालमा जति पनि मान्छेहरू आउँछन् यहाँ चाहिँ यो पदयात्राको लागि आउने हुन्।
हजुर।
यहाँ फेवातालमा घुम्न, होटलमा खान, रेस्टुरेन्टमा खान, हेर्न आउने मान्छे चाहिँ एकदमै कमै हुन्छन्। इन्टरनेसनल पर्यटनहरू नेपालमा आउने भनेको माउन्टेन क्षेत्रमै हो होइन। त्यही भएर यो क्षेत्रको संरक्षण गर्न हामी सबैको दायित्व छ र यो यसलाई सुनिश्चित गरियो भने समृद्धि यहीँबाट हासिल हुन्छ। एउटा राज्यले पनि एउटा इनिसिएसन लिएर यसलाई संरक्षण गर्दै यसलाई प्रवर्धन गर्ने र एउटा जिम्मेवार निकायले काम गर्ने एउटा वातावरण बन्नुपर्छ जस्तो लाग्छ। मैले त्यही भन्न चाहेँ। एकदमै जुन पब्लिकले यहाँ बोलाएर यो समय दिनुभयो, आज विजयदशमीको पहिलो दिन पनि हो होइन, घटस्थापना दिन। यहाँहरू सबैलाई एकदमै शुभकामना दिन चाहन्छु र यहाँहरूको एकदमै यो दसैँ शुभ रहोस्। अहिले हामीलाई अप्ठ्यारो अवस्था पनि छ, तैपनि जहाँ हुनुहुन्छ त्यो मिलिजुली खुसी होइन, बस्नुहोला र दसैँको सबैलाई शुभकामना दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो र दसैँको पनि धेरै धेरै शुभकामना।
Thank you so much. Has, thank you. Has.
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्ते।